लगानी दशकका क्षेत्र पहिचानको खाका ल्याउने बताएको छ। कुन कुन बाली तथा वस्तुमा निजी लगानीलाई बढावा दिने, उत्पादनदेखि प्रशोधनसम्मका मूल्य श्रृङ्खला कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफल गरी अघि बढ्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीको भनाइ छ।
कृषिको समग्र उत्पादकताको लागि एउटा लगानी योग्य वातावरण तयार गर्नुपर्ने हुन्छ र उत्पादन पश्चात बजारीकरणको लागि हाम्रो देशभित्र खपत हुने आधारहरू के के छ र निकासीका सम्भावनाका वस्तुहरू के के हुन्छन् र बजारीकरणको लागि तयार गर्नुपर्ने हुन्छ। बजारीकरणमा पनि उत्पादन मात्रै गरेर भएन, त्यसलाई केही प्रोटेक्सन अथवा संरक्षण दिनुपर्ने पोलिसीहरू हुन्छन्। त्यस्ता कुराहरूमा हामी बृहत रूपमा ल्याउँछौँ।
नेपालमा कृषिको पर्याप्त सम्भावना भए पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्न र रोजगारीका अवसर सिर्जना गर्नका लागि पनि कृषि लगानी दशक कागजमा होइन, व्यवहारबाट छिटो कार्यान्वयन गर्नु मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।